योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सबल गौतम, जेनजी प्रदर्शनका एक अगुवा अर्थात् तत्कालीन आन्दोलनको नायक भन्दा हुन्छ सबल गौतम। यसकारण तत्कालीन जब जेनजीको जुन प्रदर्शन भयो भदौ 23 गते, त्यो भदौ 23 गतेलाई हामीलाई अनुमति प्रदान गरियोस् भनेर काठमाडौँको प्रमुख जिल्ला अधिकारी समक्ष अर्थात् सिडिओ समक्ष निवेदन दिने दुई मध्येका एक सबल गौतम र अर्को पुरुषोत्तम यादव, दुईजना थिए युवकहरू। त 23 गते जे भयो, 24 गते जे भयो र त्यसपछि जुन खालको सरकार बन्यो र 10 बुँदे सरकार र जेनजीका अगुवाहरूबीच सम्झौता भयो भनिएको छ, त्यसको वैधानिकता र जेनजी जो थिए त्यसका अगुवा थिए उनीहरू वास्तवमा नेपालमा के चाहन्थे, के भयो, अब के होला, यही वरिपरि केन्द्रित रहेर त्यो विगतदेखि वर्तमानसम्मलाई डोर्याउने विविध ढङ्गले संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ है त कार्यक्रममा। अब कहाँबाट तपाईँसँग सबलजी प्रवेश गर्न चाहेँ भने नि, जुन ढङ्गले तपाईँहरूले काठमाडौँको प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओलाई निवेदन दिनुभयो, हामी भदौ 23 गते प्रदर्शन गर्छौँ भनेर, सिडिओले तपाईँहरूलाई अनुमति दियो।
हजुर हजुर हजुर।
तपाईँहरू वास्तवमा के चाहनुहुन्थ्यो, के थियो त्यो त्यस बेलाको यसो पृष्ठभूमि बताइदिनुहोस् त, किनभने यो अलि खुलोस् भनेर मैले चाहेको।
हामीले त्यति बेला अब भ्रष्टाचार विरुद्ध एउटा शान्तिपूर्ण आन्दोलन, बरु लामै समय जाओस् तर हामी चाहिँ शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर थियो त्यति बेलाको भनौँ न माइन्डसेट चाहिँ। तर 23 गते जुन घटना घट्यो त्यो हामीले सोच्नै नसक्ने थियो। 23 गतेको घटनाले अब फेरि 24 गते त्यस्तो विध्वंस निम्त्यायो।
त्यो माइतीघर मण्डलामा तपाईँहरू भेला भएर कता हिँड्या त्यहाँबाट चाहिँ?
हजुर, हामी त्यहाँबाट एभरेस्ट होटल अगाडि जाने अनि त्यहाँबाट फर्किने अनि फेरि माइती घरमै बस्ने भन्ने थियो। तर त्यहाँनिर अब भनौँ न प्रहरीले तयारी नगरेको भनौँ कि के भनौँ, ब्यारिकेड पनि एउटा मात्र थियो, त्यत्रो मान्छेहरू थिए, उनीहरूलाई रोक्न पनि खासै प्रहरीले चाहिँ तयारी नगरे जस्तो देखियो र सकेन।
मतलब सकेन अर्थात् के यो तहमा जेनजीको प्रदर्शनमा यो तहका मान्छे यति धेरै आउँछन् भन्ने उनीहरूलाई लागेको थिएन भन्ने के
लागेको थिएन भन्नाले पनि अब केयरलेस भनौँ न। अब यत्रो प्रहरी प्रशासनसँग इन्टेलिजेन्स छ, सबै थोक छ, त्यही त, त्यही त।
सूचना रहेनछ भन्ने। सुरुमा कति जति थियो, किनभने तपाईँ अगुवाई गरिरहेको, तपाईँ घाइते पनि भएको मानिस भएको हुनाले सोधे मैले।
हजुर, सुरुमा मान्छेको काउन्ट बिस्तारै बिस्तारै बढिरहेको थियो। अब सुरुमा त अब 100, त्यहाँबाट बिस्तारै बढेको हो क्या। बाटोमा हामी जाँदैछौँ एभरेस्ट होटल अगाडि, ती बिच बिचमा मान्छे जोडिँदैछन्, त्यसरी बढ्या हो त्यति बेला चाहिँ।
अनि त्यो जो ब्यारिकेड तोडेर अगाडि बढ्यो नि, त्यसपछिको दृश्य कस्तो थियो?
हजुर, त्यसपछिको दृश्य त अराजक।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यस्तो बेलामा?
म त त्यतै अब त्यो सुरुमा चाहिँ गाडीमा थिएँ, त्यो अगाडि बढिरहेको गाडीमा थिएँ, अनि त्यहाँबाट सबैजना उत्रे अनि म चाहिँ त्यही भिडमै मिसिन पुगेँ कि। तर मैले त्यस्तो केही पनि गरिनँ। अनि एकछिनपछि चाहिँ म पनि कोटेश्वरतिर गएर, बानेश्वर भित्र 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 गएर म पनि आफ्नो फुपूकोमा गएर बसेको थिएँ त्यति बेला चाहिँ।
मतलब त्यो भागाभागको अवस्था भयो।
हजुर
प्रहरीले जुन ढङ्गले गोली प्रहार गर्यो, जति मानिस 23 गते नै मारिए नि, त्यसमा त्यो जुन ढङ्गले तोडफोड भयो, प्रहरीले जुन ढङ्गले हिंसक व्यवहार प्रदर्शन गर्यो, त्यसको यसो तपाईँ चस्मदिदको हिसाबले हेर्दा कसरी त्यस्तो अवस्था भयो?
हजुर हजुर हजुर। त्यस्तो अवस्था किन भयो भन्दाखेरि नेपाल प्रहरीसँग इथिक्स भन्ने कुरा रहेनछ। इथिक्स भन्ने कुरा नभएको कारणले, उनीहरूले आफ्नो राजनीतिक दायित्व नबुझेको कारणले त्यस्तो घटना घटेको हो।
अब प्रहरीले गोली नचलाएको भए 24 गतेको घटनै हुँदैन थियो नि। अलिकति इथिकल्ली पनि त सोच्नुपर्छ। फायर पावर छ भन्दैमा जहाँ पाए त्यही अन्धाधुन गोली हानिदिने, त्यस्तो त गर्न भएन नि त। बन्दुक छ भन्दैमा र हाम्रो सुरक्षा गर्न बसेको प्रहरीले हामीमाथि नै गोली चलाउने, त्यस्तो त गर्न हुँदैन नि त।
मतलब तालिम त्यो ढङ्गको वेल ट्रेन्ड रहन्छ भन्न खोज्नुभयो।
छैन छैन, इथिकल्ली छैन। नेपाल प्रहरी इथिकल्ली ट्रेन्ड छैन।
अब त्यो त्यत्रो सङ्ख्याका जो मानिस मारिए नि 23 गते नै, अनि भोलिपल्ट सहित गर्दा त 76-77 जनाको ज्यान गयो, 1 खर्ब जति लगभगको क्षति भयो भनिएको छ प्रारम्भिक अनुमान।
हजुर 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 हजुर।
अब यसको जिम्मा चाहिँ कसले लिने?
तत्कालीन राज्यले लिनुपर्छ।
होइन, तपाईँहरूले दिनुभयो नि त, हामी गर्दैछौँ भनेपछि तपाईँहरूको जिम्मेवारी चाहिँ के हुन्छ?
हजुर। होइन, हामीले त 23 गते शान्तिपूर्ण आन्दोलनको के भन्छ निवेदन दिएको हो। ल है भोलि यस्तो यस्तो हुनसक्छ, तपाईँहरू चाहिँ सुरक्षा व्यवस्था कडा गर्नुहोस् भनेर हामीले दिएको हो। त्यो अनुसार केही पनि गरेन नि त सरकारले। त्यत्रो क्राउड आउँछ भन्ने इन्टेलिजेन्सले पनि उनीहरूको अनुमान गर्न सकेन, केही पनि सकेन। हामीले त राज्यलाई भनेको थियौँ नि त, हामी गर्दैछौँ है, तपाईँहरू चाहिँ व्यवस्थापन गर्नमा सहयोग गर्नुहोस् भनेर। अनि तत्कालीन राज्यले त केयरलेस गर्यो 23 गते।
सिडिओसँग यी सबै कुरा भएको थियो कि जस्ट निवेदन दिएको अनि उसले हुन्छ हुन्छ गर्नुहोस् भनेर अनुमति प्रदान मात्रै गरेको के थियो?
कुरा भएको हो नि, पुरुषोत्तम यादवजीले कुरा गर्नुभएको हो नि, भएको हो
भयो। त यो मानिस धेरै आउन सक्छन्, यो सब चिज हुन सक्छ पनि भनिएको थियो।
भनिएको थियो, कता कता भनिएको थियो।
यो तहमा मान्छे सहभागी हुन्छन् जस्तो लागेको थियो प्रारम्भमा,
मलाई पनि, मलाई थिएन, मलाई चाहिँ थिएन।
भनेपछि मानिस सबै आगो भइसकेका रहेछन्, उल्टिसकेका रहेछ भनेर बुझ्नु पर्यो। अब जुन ढङ्गको क्षति भयो नि त्यसमा अब जिम्मेवारी त्यो सरकारको जिम्मेवारी भन्नाले कसको?
हजुर।
सरकार भनेको प्रधानमन्त्रीको कि राष्ट्रपतिको कि गृहमन्त्रीको कि वा प्रहरीको कि सचिवको कि सिडिओको कि वा त्यो गोली हान्ने प्रहरीको, कसले जिम्मा लिनुपर्छ तपाईँको नजरमा?
अब तत्कालीन सरकार प्रमुख भनौँ न, दायित्व त पुरै सरकारकै हुन्छ नि, सरकारको हरेक निकाय, अब प्रहरी पनि पर्यो त्यसमा होइन, लिनुपर्छ। अनि त्यो सिडिओ पनि पर्यो त्यसमा, सबैजना पर्यो नि।
अनि जो जल्यो नि, जलाउनु त प्रहरीले जलाएन, नेताहरूले जलाएन, त्यो जो जलायो प्रदर्शनकारीले जलाए, त्यसको चाहिँ
हजुर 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 हजुर। प्रदर्शनकारीले 24 गतेको घटना जलाउनु त गलत हो, अपराध हो। जसले त्यो के भन्छ अब जलायो भनौँ न, त्यो त अब आक्रोशको रूपमा जलाएका हुन् नि त। 23 गते जुन घटना घट्यो, अब मास त अन्धो हुन्छ, तीमाथि अब आफ्नो दाजुभाइमाथि गोली चलायो प्रहरीले, अनि त्यसैको रिसमा 24 गतेको घटना निम्त्यो हो, रिजल्ट भनौँ न।
मतलब प्रतिक्रिया जनायो, त्यसैको आक्रोशले त्यो अवस्था।
त्यसले चाहिँ त्यो 24 गतेको जुन घटना भयो त्यो चाहिँ 23 गतेको रिजल्ट एउटा भनौँ न, रिभेन्जको रूप, रिभेन्ज त नभनौँ, रिजल्ट चाहिँ 24 गतेको घटना।
अहिले गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा जाँचबुझ आयोग बन्या छ, त्यसको म्याद फेरि एक महिना थप्यो।
हजुर हजुर
अब त्यो जाँचबुझ आयोगले बयान लिने क्रम पनि जारी छ।
हजुर
अब अरूलाई ककलाई लिन्छ तर कर्मचारीहरूलाई लिइरहेछ।
हजुर हजुर
त्यसबाट केही आश गर्न सकिन्छ? अर्थात् जो जो दण्डित हुनुपर्ने हो उनीहरूलाई दण्डित गर्ने, अपराधमा संलग्नलाई कारवाहीको दायरामा ल्याउने, कठघरामा उभ्याउने, त्यो ढङ्गले सिफारिस होला र कारवाही होला र यत्रो जो मानिस मारिए तिनका परिवारजनमा कमसेकम चित्त बुझ्ला, न्याय प्राप्त होला भन्ने केही मान्ने आधार छ
हजुर हजुर हजुर। अब छ पनि छैन पनि।
होइन? कस्तो प्रशस्तै छ पनि छैन पनि भने त दुइटै हो।
अब मानौँ भने अब छ भनौँ भने अहिलेसम्म खासै केही उयो आएको छैन। अब नमानौँ भने अब त्यो छानबिन आएको डेडलाइन पनि आएको छैन। त्यो हिसाबले भन्दाखेरि अब होपफुल चाहिँ हौँ न अलिअलि।
तर यो सरकारसँग जेन्जीका अगुवाहरू भनिन्छ कि, अब तपाईँ पनि हुनुहुन्थ्यो होला सायद, 10 बुँदे सरकार र जेन्जी बीच सम्झौता भएको छ।
हजुर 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 हजुर।
जेन्जी हुँ भन्नेहरू विभाजित छन्, छिन्न भिन्न छन्। अब यो के हो? त्यो जुन सम्झौता भयो त्यो यो सरकारले त गर्यो, त भोलिका दिनमा त यो सरकार रहँदैन अथवा कुन अवस्था सिर्जना हुन्छ? यत्रा मानिस मारिए, यत्रो क्षति भयो, यो तहमा प्रदर्शन र त्यसले चाहिँ विद्रोहको रूप धारण गर्यो, के हुने त अब यो?
त्यो सम्झौताको बारेमा अब सम्झौतालाई एक हिसाबले हेर्दाखेरि कसरी अब जेनजी भनेको एउटा सङ्गठन पनि, सङ्गठन त नभनौँ, अब त्यो सम्झौता चाहिँ कसरी हेर्नु, त्यो पनि एउटा न्युट्रल आधारले नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ। सम्झौता त भयो, राम्रै हो नि त एक हिसाबले सम्झौता भयो। अब त्यो सम्झौता अनुसार काम हुन्छ कि हुँदैन हो, त्यो त टेस्ट हुन बाँकी नै छ जस्तो लाग्छ मलाई।
कार्यान्वयनको पक्ष। अनि तपाईँहरूले नि त्यस बेला जुन डिस्कर्डमा जुन ढङ्गले छलफल गर्नुभयो, जुन ढङ्गले अगाडि बढ्यो, अब अहिले जेन्जीको म हुँ एउटा अगुवा भनेर एउटा निस्किन्छ, अर्को त्यो होइन है म हुँ भन्छ, अर्कोले त्यो होइन म हुँ भन्छ, अर्कोले म मान्दिनँ भन्छ।
हजुर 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 हजुर
10 बुँदे सम्झौता भएकै दिन च्याचुत भएको थियो, प्रधानमन्त्री यस्तो गरेर बसिरहेका थिइन् होइन, अरू अब के हो के हो जस्तो एउटा आत्तिएको जस्तो अवस्था थियो।
हजुर
यो सबै दृश्य हेर्दाखेरि के भएको यो?
हजुर। नजानेको भनौँ कि के भनौँ त्यसलाई त।
तपाईँहरूले चाहेको प्रधानमन्त्री हो सुशीला कार्की?
सुशीला कार्की त्यति बेला त अब कस्तो भनौँ, एउटा भ्याक्युमको स्थिति थियो, आत्तिएका थिए मान्छे सबै, अनि चाहेकै भनौँ एक हिसाबले त्यति बेला चाहिँ। अब देश त अब अस्तित्वै सङ्कटमा आउला जस्तो परिसकेको थियो, कोही न कोही त आउनु पर्यो, कोही न कोहीलाई त प्रधानमन्त्री बनाउनु पर्यो। अनि त्यति बेला चाहिँ अब सबैले चाहेर त उहाँ प्रधानमन्त्री हुनुभयो जस्तो लाग्छ मलाई।
अनि के भयो त अब काम के भयो त? अब यिनको त 3 महिना नागिसक्यो, अब लगभग 2.5 महिना लगभग भन्नुहोस् न, अब यिनको समय बाँकी छ।
हजुर।
फागुन 21 मा चुनाव हुने भनेको छ। अब चुनावै हुने हो भने आचार संहिता लागू हुन्छ, खास केही गर्न पाइँदैन, अब यिनको सिद्धिन्छ। चुनाव नभए फेरि के हुन्छ त्यो अर्को विषय बन्ला। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट दायर भएको छ, त्यो संवैधानिक इजलासमा त्यो छलफलकै क्रममा छ।
हजुर।
त यो समग्र घटनालाई हेर्दाखेरि त यो सरकारले पार लाउँछ त?
यस्तो पहिलो कुरा त यो जुन हामीले भनौँ न एउटा जेनजी पुस्ताले चाहेको चाहिँ एउटा सिस्टममा चेन्ज थियो कि
व्यवस्थामा परिवर्तन चाहेको हो।
होइन। हामीले जेनजी पुस्ताले उठाएको माग त अनि के भन्छ सिस्टम चेन्ज नभए त उनीहरूले त्यो माग त पुरा हुँदैन। अनि त्यति बेला चाहिँ भाद्र 23 गते चाहिँ अब भनौँ न भ्रष्टाचार विरुद्ध एउटा माइक्रो लेभलमा त्यति बेला माग भएको थियो, तर त्यसलाई चाहिँ कार्यान्वयन मजाले गर्नलाई, त्यो मागलाई गर्नलाई त सिस्टम चेन्ज हुनु पर्यो नि त खास गरेमा त।
संविधानमै परिवर्तन हुनु पर्यो, समग्रमा अर्को सिस्टममा जानु पर्यो, अर्को व्यवस्थामा जानु पर्यो।
हो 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 हो, नभए त हुँदैन। अनि त्यो भएन। अब उनीहरूले चाहेको त खास गरेमा सिस्टममा चेन्ज थियो, अनि अब यो सरकार त यही सिस्टममा बनायो। त्यति बेला पो सबैले आत्तिएर होइन, भ्याकुमको स्थिति थियो, देश चाहिँ अब के होला जस्तो अवस्था थियो। त्यति बेला पो अब सबैले आत्तिएर भनौँ न सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, तर उनीहरूले खास गरेमा चाहेको त सिस्टम चेन्ज हो नि त। त्यही भएर चाहिँ यस्तो स्थिति आयो जस्तो मलाई लाग्छ।
यसको अर्थ सुशीलाले धोका दिइन् कि तपाईँहरूको भावनालाई सुशीलाले नबुझिकन प्रधानमन्त्री भइन्?
त्यो चाहिँ भावनालाई
जस्तो उनले त के भनिरहेछन् भने उनी यसो हेर्दाखेरि संविधान अन्तर्गत प्रधानमन्त्री भएको देखिँदैन, संविधानको धारा अन्तर्गत प्रधानमन्त्री हुन सक्ने हैसियतको मान्छे उनी रहेनन्, किनभने प्रधान न्यायाधीश भइसकेको, सांसद पनि नभएको त्यस्तो मान्छे।
हजुर।
संसद प्रतिनिधि सभा विघटन छ। अब तर उनी प्रधानमन्त्री भइसके, त्यो सरकारलाई वैधता कसले दियो?
हजुर।
राष्ट्रपतिले प्रदान गर्यो र तत्कालीन प्रतिनिधि सभाका सदस्यहरू बहुमत रहेका पार्टीका नेताहरूले नि वैधता प्रदान गरे, किनभने उनीसँग वार्ता गर्ने, छलफल गर्ने सब चिज भइरहेछ होइन। यी सबै हेर्दा वैधता पनि प्रदान गरिसके। अब सवाल के रह्यो भने एकातर्फ संविधान अन्तर्गत यिनी प्रधानमन्त्री भएकी छैनन् सुशीला कार्की, अर्कोतर्फ के भन्छन्, ए मलाई त यो काम गर्न संविधानले दिँदैन, त्यस कारण म संविधानको खिलाफमा काम गर्न सक्दिनँ भन्छन्। यो त एकदम पृथक भयो के, उत्तर र दक्षिणतर्फ भयो।
हजुर।
यतातर्फ अर्को ढङ्गले बन्ने, अर्कोतर्फ होइन मलाई दिँदैन भने यो हेर्दाखेरि कथनी र करणी भन्छ नि, त्यो मिलेन कि। त यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? अब के गर्नुहुन्छ भन्न खोजेँ मैले?
अब जुन कुरा अब जे गर्नुपर्ने कुरा थियो त्यो त अब उहाँको त आन्तरिम सरकार नै हो भनौँ होइन, निर्वाचन गराउने सरकार हो। निर्वाचन गराउने सरकारले के गर्ने, अघि मैले भने नि त, हामी अब त्यति बेला मान्छेहरू सबै अब भनौँ न आत्तिए, अनि अब यही कोहीलाई चाहिँ प्रधानमन्त्री बनाइहालौँ भन्ने थियो। अनि त्यति बेला सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए।
आत्तिएर निसासेर हतारिए देशै चिदिन्छ भने जस्तो पर्यो।
हो हो हो, त्यति बेला त्यस्तै स्थिति पनि त थियो। प्रधानमन्त्री भागिसकेका थिए, सबै कुरा चाहिँ तहस नहस भइसकेको थियो त्यति बेला बनाए। तर वास्तवमा चाहेको त सिस्टम चेन्ज थियो, जुन कि अब यो आन्तरिम सरकारले त्यो दिन सक्दैन के। त्यसको लागि त फेरि सडकबाट एजेन्डै उठाएर यो यो गर्ने भनेर फेरि आउनु पर्यो नि त, त्यसको अब त्यो मुभमेन्टको सेफ ल्यान्डिङको लागि
भनेपछि के फेरि अर्को तयारीमा हो तपाईँहरू?
हो।
हो के गर्ने?
हजुर,
मतलब अर्को आन्दोलनको तयारी हो जेनजीहरू अथवा जेनजीको नाममा कि समग्रमा कसरी जाए, के हो यो सुनौ त।
समग्रमा राष्ट्रवादी जसले देशलाई माया गर्छ ती व्यक्तिहरू सबै चाहिँ भनौँ न राष्ट्रवादीहरू हाम्रो साथमा हुन्छन् भन्ने आश गरेको छु र पुस 9 गते हामी फेरि प्रदर्शनमा उत्रिँदैछौँ।
ए के गर्ने त्यसमा पुस 9 गते?
पुस 9 गते बालुवाटार भनौँ न प्रधानमन्त्री निवास अगाडि हाम्रो आन्दोलन गर्ने एजेन्डा हिन्दू राष्ट्र सहितको राज संस्था, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र प्रदेश खारेज।
यो अनि यो किन पहिले चाहिँ किन यो विषय तपाईँहरूले उठाउनु भएन, अहिले किन उठाएको यो?
यो अब जुन घटना घट्यो नि 24 गते, त्यसपछिको त्यो जुन सानो समय थियो नि सुशीला कार्की प्रधानमन्त्री बन्नुभन्दा अगाडि, त्यति बेला कस्तो थियो त, नेतालाई कसैले मानेको थिएन, हुँदा हुँदा त राष्ट्रपतिलाई पनि कसैले मानेको थिएन त्यति बेला। अनि त्यति बेला त राष्ट्र नै एउटा भनौँ न सङ्कटमा थियो। अनि हामीलाई अब चाहिँ के देखियो भन्दाखेरि यो यस्तो जनतालाई चाहिँ एक हिसाबले कन्ट्रोल गर्न चाहिँ कस्तो सिस्टम चाहियो भन्दाखेरि एउटा स्ट्रङ कन्स्टिट्युसनल हेड, त्यो भनेको शाहवंशीय राजा र एउटा शक्तिशाली प्रधानमन्त्री जुन चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, स्टेबल सरकार बनाउनलाई त्यो चाहिँ अब आवश्यक देखियो के झन्।
मतलब जनताबाट प्रत्यक्ष निर्वाचित हुने प्रधानमन्त्री, मतलब प्रत्यक्ष भोट हालेर निर्वाचित हुने प्रधानमन्त्री, त्यो संसदीय व्यवस्थाभन्दा अलिक पृथक खालको भयो यो।
हजुर, ओ हजुर हजुर हजुर, त्यस्तो चाहियो।
त त्यसको लागि के दबाब दिने? त्यो अब त्यो त पुरा आन्दोलन उथल पुथल पार्नुपर्छ। त्यही जेनजी प्रदर्शनको क्रममा जुन भएको थियो पहिले, त्यसैबाट यो सब काम हुन सक्थ्यो।
हजुर हजुर।
तर तपाईँहरू के त्यस बेला ज्ञान नभएर अर्थात् के गर्ने कसो गर्ने भन्नेमै अन्यल भएर त्यो नभएको हो?
अनि त्यो त टोटल्ली हामीले मात्र सुरु गरेको थिएन नि त। अब भ्रष्टाचार विरुद्धको माग थियो र हामी पनि हाम्रो जुन महासमिति छ त्यसले मलाई जिम्मा दियो, त्यो महासमितिको तर्फबाट मैले पनि त्यहाँनिर अनुमति लिन चाहिँ त्यो लेखेर पुरुषोत्तम यादवजीलाई पठाएको थिएँ। त्यति बेला एजेन्डा त हाम्रो त्यति बेला मिलाएको थियो, हामीले पनि त भ्रष्टाचार चाहिँ हुनु हुँदैन भन्ने हो, सुशासन हुनुपर्छ भन्ने हो। त्यति बेला हामीले पनि साथ दियो त्यति बेला। तर अब चाहिँ जुन त्यति बेला स्थिति बनाएको थियो, नेतै नमान्ने, कोही पनि नमान्ने, जनताले कसैलाई नमानेपछि त कसरी हुन्छ त?
होइन, प्रधानमन्त्रीलाई पनि नमान्ने, राम्रो नभन्ने। अब त राम्रो भन्ने चाहियो नि त, अनि पो बन्छ त देश। जनताले मानुन् न, राष्ट्र प्रमुखलाई मानुन्, प्रधानमन्त्रीलाई मानुन्, अनि अलिकति सुधार हुन्छ जस्तो लाग्छ मलाई।
फेरि त्यो अब जनताबाट त अन्ततोगत्वा निर्वाचित भएर आएको प्रधानमन्त्री छ फेरि, मतलब जो सांसद जो जित्छ त्यो त जनताबाटै चुनिएर आउँछ, त्यसलाई कसरी हेर्ने त फेरि?
हजुर हजुर हजुर, जनताबाट चुनेर। अनि यहाँ त अब चुनाव कसरी जित्छ भन्ने कुरा पनि त आउँछ।
यसको अर्थ के, सबै पैसा खर्च गरेर जित्छ भन्न खोज्नु भयो?
त्यस्तै त हो, त्यो त गाउँघरमा त देखिन्छ नि त, त्यो त एकदम ट्रान्सप्यारेन्ट छ, तपाईँलाई पनि थाहा होला, सबैलाई थाहा छ नि त्यो त।
तपाईँ युवक मान्छे कि, अब तपाईँ कति 20 वर्षको हुनुभयो?
हजुर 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 हजुर
20 वर्षको। त्यो 20 वर्षको मानिसमा यो अब अवस्थामा रहनु हुँदैन, राजनीतिक आमूल परिवर्तनमा जानुपर्छ भन्ने चाहिँ केले तपाईँलाई घचघच्यायो त?
हजुर। मैले जब कुराहरू बुझ्न थालेँ सानैदेखि, मैले बुझ्दाखेरि मैले नेपालमा दुई किसिमका व्यक्तिहरू देखेँ। पहिलो जो चाहिँ शक्ति केन्द्र वरिपरि हुन्छ, उसले यही व्यवस्था चाहन्छ, र दोस्रो जो मान्छे बाहिर छ, शक्ति केन्द्रको बाहिर छ, उसले चाहिँ फेरि यो व्यवस्था चाहँदैन। किनभने मैले धेरै मान्छे 62 63मा आन्दोलनमा गएको धेरै मान्छे अलिकति भनौँ न एज मान्छेहरू भेट्दाखेरि उनीहरूले पनि अलिकति रिग्रेट महसुस गरेको चाहिँ म देख्छु। अनि यो प्रदेश भनेको छ कि भनेको छ, अब नेपालमा प्रदेश भन्ने जुन फेडरलिजम छ नि यस्तो, त्यसले त धेरै नेताहरू जन्माएको छ कि, त्यसले चाहिँ विदेशी शक्तिहरूलाई झन् धेरै अप्सन दिएको छ खेल्नलाई। हामी देखिरहेको हुन्छौँ यहाँ चाहिँ यो प्रदेश चाहिँ छुट्टा नेपालबाट होइन, त्यस्तो त्यस्तो आवाज उठाउने मान्छेहरू जन्मायो नि त, त्योभन्दा बेसी त के दियो?
मतलब देश विभाजनकारी, विखण्डनकारी भन्न खोज्नु भयो।
हो, त्योभन्दा बेसी त केही दिएको, त्योभन्दा बेसी त केही दिएन। अब सडक बनायो भन्छ, सडक त नगरपालिकाले बनाएको हो, प्रदेशको काम के छ होइन र? त्यो त भूगोल छुट्याइदिएको छ, अनि त्यो त्यस्तै त्यस्तै नेताहरूलाई जन्माएको छ, त्यही त गरेको छ नि।
मतलब प्रदेशको औचित्य यो कारणले पनि छैन भन्न खोज्यो।
छैन छैन।
अनि यो तपाईँहरू जो 9 गते जुन तहको तपाईँ प्रदर्शनको कुरा गरिरहनु भएको छ, अर्थात् आन्दोलनको जुन मनस्थितिमा तपाईँहरू बसिरहनु भएको छ, त्यो हुन्छ त फेरि?
हजुर हजुर
हुन त आकस्मिक हुन्छ नेपालमा, जुन बेला पनि आकस्मिकै हुन्छ, पहिले पनि कसरी होला भन्ने कसैले पत्याउँदैन थिए।
हजुर हजुर।
त्यो तयारी छ त त्यो ढङ्गको? मान्छे कहाँबाट आउँछन्
म खासकरमा यो हाम्रो हामीले के नाम दिएको छौँ भने नेपाललाई महान बनाउनका लागि हुने आन्दोलन हो यो। मैले फेरि महान बनाउनका लागि यो 8 महिना अगाडि, हामी 8 महिना अगाडिदेखि तयारी गरिरहेका थियौँ।
नेपाललाई महान बनाउन? फेरि महान
अब पुस 9 गते समय आयो। पुस 9 गते हरेक राष्ट्रप्रेमी मान्छे सडकमा उत्रिनुपर्छ। त्यही भएर चाहिँ हामीले अब भनौँ न तयारी त छ।
छ। त्यो पुस 9 चाहिँ किन चयन गरे?
पुस 9 चयन किन चयन गरेको? अब धेरै, अब आन्दोलनमा पनि त धेरै फ्याक्टरहरू हुन्छन्, अब त्यो सबै फ्याक्टर मिलाउँदा चाहिँ पुस 9 गते चाहिँ सुइटेबल डेट देखियो, उपयुक्त।
ए उपयुक्त के कारणले उपयुक्त
त्यतापट्टि नजाउँ।
हो?
हजुर,
मतलब के त्यो आभास छ यो ढङ्गले मान्छे उठ्छन् भन्ने तपाईँलाई त्यो तयारी, त्यो ढङ्गको मानिसहरूमा जागरुकता छ? यसको अर्थ सुशीला सरकारले सक्दैन अब भन्ने निष्कर्षमा पुग्या हो?
सुशीलाका सरकारले सक्दैन हो,
हो? यसलाई विस्थापित गर्यो भने त फेरि काङ्ग्रेस र कम्युनिस्टहरू मिल्छन् नि त।
होइन, हामीले त अब कसरी भन्ने, कङ्ग्रेस र कम्युनिस्ट मिलेर पनि के हुन्छ त? हामी त पुस गतेदेखि सडकमै हुन्छौँ, उनीहरू आयो भने उनीहरू विरुद्ध पनि सडकमै हुन्छौँ। हाम्रो एजेन्डा त क्लियर छ।
जोसुकै आए पनि अब आन्दोलनको मोड बनाइसक्नुभयो होइन।
हो, बनिसक्यो।
अब यो सरकारले चुनाव गराइदियो भने नि पुस 9 के अरे सरी यो फागुन 21 मा चुनाव गराइदियो भने
हजुर हजुर, फागुन 21मा।
चुनाव दिशातर्फ तपाईँहरूको आन्दोलन पनि हुँदै जान्छ, अब चुनावको वातावरण पनि बन्दै जान्छ।
हजुर,
किनभने सरकारसँग त लाठी हुन्छ, बुट हुन्छ, गोली हुन्छ, पैसा हुन्छ, गुन्डा सब चिज हुन्छ नि त।
हजुर
तपाईँहरू त नयाँ पुस्ता, विद्यार्थी पुस्ता होइन, 19-20 वर्षको भनेको त यो पुस्ता त असाध्यै भर्खरको कलकलाउँदो बच्चाहरू छ, ड्याङ ड्याङ हानेर मारेको देखिहाल्नुभयो।
हजुर हजुर।
त यो फेरि मुलुकले थेग्न सक्छ त भन्न खोजेँ मैले।
अब त्यस्तो हुँदैन, अब चाहिँ त्यस्तो हुँदैन भन्ने विश्वास छ मलाई। अस्ति जुन किसिमको घटना घट्यो अब चाहिँ त्यस्तो हुँदैन नै भन्ने छ। नहुनलाई आधारहरू पनि छ।
हो, जस्तै
जस्तै अब हेरौँ न, प्रहरीले पनि अहिले त्यो मानसिकता चाहिँ फेरेको हो कि जस्तो मलाई लाग्छ, महसुस गर्यो।
मतलब महसुस गर्यो हामीले गल्ती गर्यौँ भन्ने।
हो, त्यो महसुस गरेको छ प्रहरीले अहिले आएर चाहिँ अलिअलि।
त यो जो आन्दोलनको तपाईँ कुरा गरिरहनु भएको छ, तोकेर हुने आन्दोलन, भलै 23 पनि तपाईँहरूले प्रदर्शन त तोकेरै गरे हो होइन, त अहिले चाहिँ के त्यस्तो वातावरण बनेको छ, मानिसमा असन्तुष्टि त्यो बढेको छ र त्यसकारण आन्दोलनले गति लिन्छ र एउटा व्यवस्था नै फालिन्छ भन्ने लाग्या हो तपाईँहरूलाई? के आधारमा लाग्या थियो?
त्यो त अघि मैले भनिहालेँ नि, जो शक्ति केन्द्र वरिपरि छ उनीहरूलाई मात्र चाहिएको छ यो व्यवस्था। जुन आम मान्छे हुन्छ उसले आफ्नो चाहिँ धर्म बाँच्नुपर्छ होइन, देशमा चाहिँ स्टेबिलिटी हुनुपर्छ, भू राजनीतिक दलदलबाट त्यो देशलाई निकाल्नुपर्छ भन्ने व्यक्तिहरू त छन् नि त। अब त्यो भित्रको मनमा छ उनीहरू सबैको, त्यसलाई बाहिर निकाल्नु पर्यो क्या। अब म्याक्सिमम् मान्छे त म त्यस्तो देख्छु, यसो चिया पसलमा गएर हेरो त्यस्तो मान्छे छन् नि त, धेरै मान्छे छन् त्यस्तो। अनि उनीहरू सबैलाई म चाहिँ पुस 9 गते बालुवाटार आउन म चाहिँ आग्रह गर्न चाहन्छु।
त के यसको अर्थ त्यो ढङ्गको त्यो तहको हुन्छ? कति बजेदेखि कति बजेसम्म अथवा त्यसपछि निरन्तर के हो यो अलि प्रस्ट्याइदिनुहोस् त।
12 बजेबाट पुस 9 गते दिउँसो 12 बजेदेखि अनिश्चितकालको लागि बालुवाटार वरिपरि, प्रधानमन्त्री निवास वरिपरि त्यहाँनिर प्रदर्शन हुन्छ।
मतलब सबैतिर चारैतिर नाकाबन्दी पुरै प्रधानमन्त्री निवासलाई।
हो, हुन्छ हुन्छ हुन्छ। पहिला नै पनि हाम्रो डेट चाहिँ चैत्र 23 गते राख्ने थियो,
चैत 23 थियो।
तर चैत 15मा जुन घटना घट्यो त्यसले हामीले डेट सार्नु पर्यो। दुईजना मान्छेको जुन भनौँ न प्रदर्शनकारीको जुन हिसाबले मृत्यु भयो, हामीले सार्नु पर्यो।
ए 3 पुनेको घटना।
3 कुनेको घटना हामीले सार्नु पर्यो त्यो डेट। अनि अब त्यसपछि भाद्र 23 भइहाल्यो, जुन हाम्रो महासमितिले को पनि योगदान छ त्यो आन्दोलन गराउन। अनि त्यसपछि अब पुस 9 गते।
त्यो महासमिति भने चाहिँ को को बनेर बनेको त्यो महासमिति, त्यसको नेतृत्व कसले, तपाईँले गरे?
होइन, अब डिफ्रेन्ट फेज हुन्छ नि त होइन त्यो आन्दोलन गराउने त। फर्स्ट फेजमा चाहिँ मैले चाहिँ बाहिर आएर मैले बोलिरहेको छु, मैले रिप्रेजेन्ट गरिरहेको छु। अब दोस्रो फेजमा पनि सायद म होला कि कोही अब हाम्रै महासमितिबाट अर्को मान्छे हुनुहोला, तर अहिले चाहिँ म छु।
मतलब नेतृत्व एक्सपोज नगर्ने, त्यो ढङ्गको सार्वजनिक नगर्ने एउटा हुन्छ, त्यसपछि अर्को हुन्छ, त्यस्तो अर्को, मतलब सरकारलाई पनि केही सूचना नदिँदा फाइदा हुन्छ आन्दोलनका लागि भन्न खोज्या हो
हो, हजुर, हजुर। सरकारलाई सूचना भन्दा पनि अब त्यही अलिकति प्रिपेरेसनमा असर पर्छ जस्तो लाग्छ।
तयारीमा।
सबै आएर किन बोल्नु पर्यो र, मैले आएर अब त्यसैलाई रिप्रेजेन्ट, महासमितिलाई रिप्रेजेन्ट गरेर बोलिरहेको छु, भइहाल्यो नि, तयारीमा अलिकति असर पर्छ जस्तो लाग्छ।
अब यो जुन यो सरकार र जेनजी बिचको अलिक विगत पनि कोट्याउन खोज्या मैले, 10 बुँदे जुन सम्झौता भयो नि, यो सम्झौता के कार्यान्वयन हुने सम्भावना छ?
हजुर हजुर।
यो सकिएको अब हुँदैन, यो कार्यान्वयनमा जाँदैन भने हो?
कार्यान्वयनमा सरकारले अब चाह्यो भने त सरकारले लग्न सक्छ। अस्ति धेरै पनि त भएको छैन त्यो एग्रिमेन्ट भएको, हेरौँ न, अझै अझै धैर्य गरौँ।
होइन, संविधान सुधार सुझाव आयोग बनाउनेदेखि लिएर यी सब चिज त भनेको छ कि, तर जेनजीको त्यो प्रदर्शनलाई नै अस्वीकार गर्यो कसले?
हजुर हजुर
नेकपा एमाले। अथवा ओलीजीले त त्यही भन्यो, त्यो जेनजी सेनजी केही छैन भनेर उनले भने होइन।
हजुर
अनि त्यसै गरी नेपाली काङ्ग्रेसले पनि सहज ढङ्गले त्यसलाई लिएको छैन, किनभने जसरी प्रतिनिधि सभा विघटन भयो त्यो विघटन पुनर्स्थापित हुनुपर्छ प्रतिनिधि सभा भनेर रिट दायर गरेको छ, अदालतमा विचाराधीन अवस्थामा छ।
हजुर
अब यहाँ के छ भने तपाईँहरू राजनीतिक कुरा गरिरहनु भएको छ, राजनीतिक परिवर्तनको, उनीहरू संविधान बचाउने कुरा गरिरहेछन् र रामचन्द्र पौडेल जुक्तिले मैले यो व्यवस्था र संविधान बचाएँ भनिरहेछन्। त यो अलि मिलिरहेको छैन कि त्यो, अब यो कसो होला भन्ने मात्रै मेरो प्रश्न।
हजुर। अब हो, त्यसैको उत्तर पनि मैले नपाएर हो कि अब पुस 9 गते पछाडि अब के के हुन्छ त्यसपछि चाहिँ अलिकति दिमागमा उयो आउला, कन्क्लुजन आउला जस्तो लाग्छ। म त त्यो कुरामा कन्फ्युज छु। अब आन्दोलनको तयारी हुँदैछ, त्यतापट्टि मजाले सोच्न पनि पाएको छैन।
मतलब तपाईँको ध्यान चाहिँ आन्दोलनमा मात्रै छ।
हो, आन्दोलनमा मात्रै छ।
यो जेनजी अथवा तपाईँहरूको पुस्ता 28 वर्षभन्दा कम उमेरका पुस्ताले मात्रै गर्ने कि अरू सबै सहभागी हुने, के हो यो?
सबै राष्ट्रवादीहरू सहभागी हुनुपर्छ।
राष्ट्रवादी भन्नु हो नि, फेरि राष्ट्रवादी र अराष्ट्रवादी भने के?
हजुर। अब राष्ट्रवादी भनेको जसले चाहिँ नेपालमा चाहिँ त्यो भनौँ न विदेशी शक्तिलाई चाहिँ डोमिनेटली खेल्न दिनु हुँदैन भन्छ ऊ राष्ट्रवादी, देशको अस्तित्व रहनुपर्छ भन्ने मान्छे ऊ राष्ट्रवादी, धर्म संस्कृति जोगिनुपर्छ भन्ने ऊ राष्ट्रवादी, त्यो हो नि त।
ए, त्यो क्राइटेरिया त्यसरी, त्यस कारणले राष्ट्रवादी भने।
हजुर।
त के अहिलेसम्म भएको गतिविधि चाहिँ के अराष्ट्रिय भयो?
अहिलेसम्म मतलब कहिलेदेखि
मतलब यो जो सरकारहरू बने, जो पार्टीहरूले चलाइरहेछन्, के उनीहरू गतिविधि चाहिँ अराष्ट्रिय भयो भन्न खोजेँ?
अराष्ट्रिय भन्दा पनि अब उनीहरूले गरेको कामले चाहिँ राष्ट्रलाई फाइदा भएन, त्यसरी हेरौँ। किन अराष्ट्रवादी भन्ने? उनीहरूले जे जे काम गरे त्यसले चाहिँ अब जनतालाई राष्ट्रलाई चाहिँ फाइदा गरेन, त्यसरी हेर्नुपर्छ।
राजनीति तागतले आर्जन गर्ने हो, जुनसुकै अवस्थामा होस्, जस्तो सुकै होस्, जोसँग शक्ति छ, जोसँग सङ्गठन छ।
हजुर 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 हजुर
अब गरिब देशमा जोसँग पैसा छ, माल छ, फालिदिने,
हजुर हजुर
लड्डु लडाउने, झिल्ली खाने भन्छ नि होइन।
हजुर हजुर
त राजनीतिलाई एक हिसाबले यस्तो टाइपको अनफेयर गेम, गन्दा खेल पनि भन्छ होइन।
हजुर
त जो मानिसहरू छन्, भलै गत जेनजी प्रदर्शनको क्रममा ती सङ्गठन भन्ने केही पनि रहेनछ, राज्य भन्ने साह्रै कमजोर रहेछ भन्ने पनि पुष्टि भइसकेको छ। तथापि त यो जो तपाईँहरू भर्खरको पुस्ता छ, नयाँ पुस्ता, जो जागरुकता तपाईँहरूमा छ, त्यो परिवर्तन गर्न सकिन्छ त? त्यो खालको तागत तपाईँहरूसँग छ त? पुराना पार्टीहरूसँग त पैसा छ, मान्छे छ, सङ्गठन छ, राष्ट्रिय अन्तर्राष्ट्रिय, वे त्यत्रो घर घरमै पैसा त्यत्रो जल्यो, त्यति तहमा उनीहरूसँग सम्पत्ति पनि रहेछ त।
हजुर।
अनि गुन्डा सुन्डा सब परिचालन हुन्छ, पाल्छन् पनि, प्रहरी प्रशासनले पनि सघाउँछ उनीहरूलाई, किनभने उनीहरूबाटै कैयौँ हिसाबले लाभ लिएका मानिस छन्, अघि तपाईँले भने भाषा जस्तै। त सकिन्छ त त्यो तहमा फेरि अर्को ठुलो नोक्सान त हुने होइन?
हो, त्यस्तो किसिमको जुन तपाईँले अघि भन्नुभयो गुन्डाराज, प्रहरी प्रशासन उनीहरूकै छ, हो त्यो हुनु हुँदैन, त्यस्तो हुनु हुँदैन भनेरै सेप्टेम्बर 8 मा चाहिँ प्रदर्शन भएको थियो होइन। अनि त्यसले पनि अब अघि मैले भने उनीहरूले हामीले त्यो कुरा त उठायौँ त्यति बेला, तर
सेप्टेम्बर 8 भनेको भदौ 23मा।
हजुर भदौ 23 मा त्यो कुरा उठायौँ, तर पछि बुझ्दै जाँदा देख्दै जाँदा चाहिँ यही व्यवस्थामा चाहिँ त्यो चेन्ज आउँदैन, यही संविधान राखेर हामीले त्यो चाहे जस्तो अघि तपाईँले भन्नुभएको कुराहरू नहुनको लागि यही व्यवस्थामा हुँदैन।
फेरि अब चुनाव हुन्छ, चुनाव के का लागि? अब अगाडिको चुनाव पछाडिको चुनाव अगाडि सार्नलाई त गरेको प्रदर्शन थिएन। अब चुनावबाट को आउने त? यही सिस्टम हो, यही संसदीय प्रणाली हो, होइन? अनि यही संसदीय प्रणालीले फेरि त्यस्तै भ्रष्टाचारी नेता नै जन्माउने हो कि, किनभने उसलाई भ्रष्टाचार गर्न त ऊ त बाध्य छ नि त। अब जे गर्नलाई पनि पैसा दिनै पर्यो हरेक कुरामा, नेता भइसक्यो बनायो
सिस्टमले त्यस्तो बनायो भनौँ, खर्च नगरी चुनाव जितिँदैन।
जितिँदैन, त्यो सिस्टमले बनायो। अनि यो सिस्टम त फेरिनु पर्यो नि त, जेनजीको माग चाहिँ पुरा हुन, हाम्रो माग पुरा हुन त।
व्यवस्था वा संविधान फेरिँदा ठिक हुने कि जनताको चेतनाको स्तर फेरिँदा ठिक हुने हो?
जनताको चेतना भन्दा पनि जनतालाई त यो व्यवस्थाबाट जन्मेका नेताहरूले त ब्रेन वास गरे नि त सबैलाई। अब हरेक मान्छेलाई लाग्छ कि कुनै कुनै नेताहरू ठिक छैनन्, र पनि उसलाई यति ब्रेन वास गरिन्छ कि उसले भोट हाल्छ के।
भनेपछि नेपाली के यसको अर्थ बुद्धु छन्, आइक्यू एकदम कमजोर छ भन्ने, सामान्य ज्ञान पनि राख्दैनन् भनेर बुझ्ने।
होइन, ऊ त बाध्य छ नि, अरू अप्सन के त? कोही न कोही नेता समाउनै पर्यो, नभए हस्पिटलमा एउटा बेड पनि पाइँदैन, जेमा पनि सोर्स लाउनै पर्छ। यस्तो व्यवस्था बनायो नि त यिनीहरूले। अनि आम जुन भुइँ मान्छे हुन्छ जसको केही छैन, ऊ त बाध्य भयो नि त, होइन र? त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
अनि जो हिंसा भइरहेको छ नि विगतको हेर्दा मान्छे झस्किन्छन्, ओहो अब फेरि केही भयो भने त भन्ने हुन्छ।
हजुर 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 हजुर
त्यो विगतले के देखाएको छ भने यहाँ अब लगानी पनि गर्दैन व्यापारीले, विदेशीले पनि पत्याउँदैन, लगानी मैत्री वातावरण पनि छैन, प्रशासन तराईमामको अवस्थामा छ, प्रहरीको मनोबल गिरेको छ, कैयौँ अपराधी जेलबाट छुटेर भागेका छन्, भागे अनि हतियार छ कैयौँसँग।
हजुर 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 हजुर
त यो सबै घटना हेर्दा त्यो फेरि तपाईँहरू जो पुस 9 गतेदेखि गर्ने भनेको छ त्यसले अर्को एउटा भयावह अवस्था, हिंसा त जन्माउँदैन, तनाव त हुँदैन।
हुँदैन जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली।
हो।
जुन हिसाबको चाहिँ तयारी भएको छ त्यस्तो घटना चाहिँ घट्दैन जस्तो लाग्छ। किनभने अब प्रहरीले पनि बुझिसकेको छ होइन, अलिअलि त उनीहरूलाई पनि रियलाइजेसन छ। अनि अब हतियार बाहिर छ, हतियार अब बाहिर त छ हतियारहरू, तर अब त्यही हाम्रै प्रदर्शनमा चाहिँ कसैले दुरुपयोग गर्ला जस्तो पनि लाग्दैन मलाई, होइन? अनि त्यस्तो स्थिति बन्दैन जस्तो लाग्छ
कति जति मानिस सहभागी हुन्छन् भन्ने तपाईँहरूको आकलन छ
हाम्रो प्रदर्शनमा।
प्रदर्शनमा पुस 9?
हरेक, मैले भने त हरेक नेपाली जसले हाम्रो एजेन्डालाई मान्छ ऊ त्यहाँनिर सामेल हुन्छ, मलाई चाहिँ त्यो लाग्छ,
त्यसले के आमूल परिवर्तन गराउँछ?
गराउँछ भन्ने आशा छ।
स्लोगन, मूल स्लोगन के तपाईँहरू?
नेपाललाई फेरि महान बनाउने।
नेपाललाई फेरि महान बनाउने, पुस 9 गते प्रदर्शनमा सहभागी हुने।
हजुर हजुर त्यो हो।
तपाईँहरूले यो कुरा अहिलेको प्रधानमन्त्रीलाई जानकारी गराएको हो?
हजुर हजुर
तपाईँले सक्नु भएन, अब हामी यो बाटो लिन बाध्य छौँ है भनेको हो कि होइन? यसै गरे तपाईँहरू
प्रधानमन्त्रीलाई भनेर फाइदै छैन।
किन उहाँ किन फाइदा छैन? उहाँ तपाईँहरूले बनाएको प्रधानमन्त्री, अहिले पो तपाईँहरू फ्रस्ट्रेट हुनुभयो यिनले सकिनन् भनेर, अनि उनलाई त सम्झाउनु त परेन, नसके हामी यो गर्छौँ है भनेर।
अनि त्यसको हजुर होइन, हामीले त अब पुस 9 गते त हामीले त यो संविधानै फेर्नुपर्छ भनेको छौँ नि त। अनि यो प्रधानमन्त्रीलाई भनेर यो संविधान फेरिन्छ त?
भनेपछि तपाईँहरू अब सिधै आम्ने सामने टसलमा लडाइँमा जान खोज्नुभयो
त्यस्तै भनौँ, लडाइँ हो, त्यस्तै भनौँ।
हो त। नेपालीको यसको अर्थ राजनीतिक द्वन्द्व सकिएको छैन, निरन्तर लडाइँ चलिरहने हो।
लडाइँ भन्नाले हाम्रो त शान्तिपूर्ण आन्दोलन हो, त्यस्तो लडाइँ नै नभनौँ, तर अब सबैको मनभित्र त छ नि त यस्तो चाहिँ फेरि हुनुपर्छ, नेपाल फेरि महान हुनुपर्छ भन्ने भित्र छ। त्यही कुरालाई अब सबैले बाहिर निकाल्नु पर्यो कि हरेक मान्छेमा छ त्यो।
तर परिवर्तन जतिवटा नेपालका परिवर्तन वा संसारकै जति परिवर्तन भए हिंसा रोजेकै छन्, हिंसा भएकै छ, तहस नहस भएकै छ।
म्याक्सिमममा। हजुर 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 हजुर
त यस्तो अवस्थामा तपाईँहरू आफूलाई राष्ट्रवादी भन्नुहुन्छ, त मुलुकले थेग्न सक्छ त?
हजुर
विदेशीहरूको यत्रो चलखेल छ, उनीहरूको प्रभुत्व प्रभाव त्यत्तिकै छ, यहाँको प्रशासन यति कमजोर छ, नेता त झन् भागी नै हाल्दा रहेछन्, त्यो देखिसक्यो।
हजुर हजुर।
अनि त्यो फेरि देश त झन् थप खतरामा त पर्दैन।
होइन, हामीले त अब यो आन्दोलनको त जस्तो जे भए पनि सेफ ल्यान्डिङ हुन्छ। आन्दोलन सफल भयो भने त्यसको हामीले विगत 8 महिनादेखि तयारी गरिरहेका छौँ र त्यस्तो तपाईँले भन्नुभएको कुरा जुन हामीले तयारी गरेको छौँ त्यो लेभलको तयारी हुँदाखेरि तपाईँले भन्नुभएको कुराहरू नहोला जस्तो मलाई लाग्छ है। हुँदैन,
त्यो तहमा मानिस उत्साही छन्, जागरुक छन्, त्यो शक्ति आउँछ। यसको अर्थ हो।
आउँछ आउँछ।
के आत्मविश्वासका साथ भन्नुभएको छ? तपाईँ त 20 वर्षको उमेरको हिसाबले भर्खरको होइन, जुन तहमा तपाईँ भनिरहनु भएको छ, अब के विश्वासका साथ भनेको
हजुर हजुर हजुर। विश्वास त त्यही मैले त्यही 8 महिनाको तयारी भनौँ हो, अनि मिटिङहरू भनौँ, त्यति दुइटा कुरा
हो? भनेपछि यो पुस 9 गतेलाई विशेष ढङ्गले हेर्नुपर्ने भयो हामी सञ्चारकर्मीले पनि, हो।
हेर्नुपर्छ हेर्नुपर्छ। सफ्ट लन्चिङ त आन्दोलनको भइसक्यो नि त, बिस्तारै हेर्नुपर्छ पुस 9 गतेलाई चाहिँ।
हो, यो व्यवस्था फेर्ने, संविधान फाल्ने, नयाँ राजनीतिक कोर्समा जाने आन्दोलनको कुरा गर्दै हुनुहुन्छ हो।
हजुर हो
विगतमा चाहिँ धोका भयो, यसरी बुझौँ।
हो, धोका भयो। हामीले त टिकटकमा ह्यासट्याग पनि चलाएको छौँ, ह्यासट्याग गट बिट्रेड भनेर,
ह्यासट्याग के बिट्रेट,
गट बिट्रेड। 10,000 भन्दा बेसी पोस्ट छ हाम्रै त्यो ब्यानरमा भनौँ न, ह्यासट्यागमा।
10,000 भन्दा बढी पोस्ट भएको छ।
हजुर
यसको अर्थ मानिसले बुझ्न थाले त एउटा नयाँ अवस्था बन्दैछ भनेर त्यसरी बुझ्नुपर्ने भयो।
हजुर हजुर
तपाईँ जति मसँग अहिले कुरा गर्नुभयो नि, तपाईँलाई केही अलिक भनौँ जस्तो लागेको छ?
हजुर।
यो चाहिँ छुट्यो भने जस्तो केही लागेको छ?
मलाई
जति मैले प्रश्न गरेँ तपाईँले जति जवाफ दिनुभयो, ए यो पनि विषय त छ नि भन्ने केही ठान्नु भएको छ?
हजुर छैन छैन त्यस्तो छैन।
हो, सबै विषय जवाफ आयो।
हजुर हजुर।
ल हस्, कार्यक्रम आइदिनु, धन्यवाद छ है, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सबल गौतम, जेनजी आन्दोलनका एक अगुवा, अर्थात् जुन बेला प्रदर्शन भयो र सबल गौतम लगायतहरू फेरि अर्को आन्दोलनको तयारीमा लाग्नु भएको छ र उहाँहरू यही पुस 9 गतेबाट अर्को एउटा आमूल परिवर्तनको आन्दोलन भन्ने उहाँको अहिलेको सार सन्देश त्यही पनि रह्यो। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।